खास गरेर हामीले यो विशेष पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यक थिएन, तर आज म झापाबाट आफ्नो कामको सिलसिलामा काठमाडौँ आउँदा एयरपोर्टमा मलाई नेपाल सरकार र नेपाल सरकारका प्रहरीले ममाथि जुन व्यवहार गरे त्यसको म भर्सना पनि गर्छु र नेपालको इतिहासमा यो चाहिँ पहिलो घटना जस्तो पनि लाग्छ। के मेरो मानव अधिकार छैन? मैले हिँड्न नपाउने? म झापाबाट काठमाडौँ मेरो कामको लागि आउँदा मलाई एयरपोर्टबाट हवाईजहाजबाट उत्रिने बित्तिकै थपक्कसितले उनीहरूको गाडीमा राखेर मेरा अभियन्ता साथीहरू, नयाँ पार्टी खोल्न लागेका पार्टीका साथीहरू मलाई स्वागत गर्न भनेर आउनुभएको थियो। उहाँहरूलाई तलै रोकेर मलाई थपक्कसितले गाडीमा हालेर किडन्याप जस्तो गरेर बोल्न नदिकन सरक्क घरमा ल्याएर घरमा छोडिदिएर तपाईँ बाहिर ननिस्किनुहोस् है दुर्गाजी भनेर डिएसपीको कमान्डमा यहाँ ल्याएर मलाई छोडियो। म सम्पूर्ण देशमा रहने विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने म वीरगन्ज जाँदा वीरगन्जमै समाउने, अस्ति जनकपुरमा गएको जनकपुरमा पनि समाउने भन्ने कुरो सुनेको थिएँ, तर त्यहाँको माहौल देखेर डराए यिनीहरू। अहिले पक्रेर हिरासतमा राख्ने भन्दा पनि दुर्गा प्रसाईले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग जो घरबार लिलाम भएर सडकमा पुगेका छन् मान्छे, सडकमा पुगेका मात्रै छैनन्, अब त मान्छेहरूले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न थाले। 2 दिनको पिरियडमा कतिजनाले गरे? 4 जनाले होइन, 3 जनाले होइन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो लोकप्रिय मिडिया युट्युब च्यानल मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने यो देश यो यसरी शरीरमा पेट्रोलमा आगो लाउने, मान्छे झुनिएर मर्ने र विष खाने अवस्था कतिखेर आउँछ भन्दाखेरि जब घर बिग्रिन्छ नि, घर नराम्रो भएपछि त्यो स्थिति आउँछ। देशको हालत यो, देश भनेको नि परिवार, हरेक परिवारहरूले चाहिँ बनेको चिज हो नि त देश भनेको। आज त्यो परिवार कसैको पनि छैन घरमा। र यस्तो घटना अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि घटेको थियो, 10 वर्ष चलेको थियो। The grand depression भन्छ क्या यसलाई। अहिले ठ्याक्कै नेपालमा त्यो आएको छ। र यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। किनभने एउटा सरकारले 35 वर्षसम्म भनौँ न दलहरूले एकलौटी शासन गरे, भ्रष्टाचार गरे, शोषण गरे, लघुवित्त पनि तिनीहरूले नै चलाए, सहकारी पनि तिनीहरूले नै चलाए, तस्करहरूसँग पार्टनरसिप पनि तिनीहरूले नै गरे, भ्रष्टाचार पनि तिनीहरूले नै गरे भनेर सबैजना जनताले साथ दिएर यो सरकार ल्याएको हो। यसले त झन् के गर्यो भन्दाखेरि जसको भोट लियो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैका घर भत्काएर पानीमा डुब्छ भनेर लगेको उठाएर लगेर पानीमै डुबायो सुकुम्बासीलाई। आज तपाईँहरूले के बुझ्नुहोस् भने विश्वका देशहरूमा पहिला सडक बनाइन्छ, पूर्वाधार तयार गरिसकेपछि तल हामीले राम्रो सडक दिएका छौँ, पूर्वाधार राम्रो छ, तैँले गलत काम गर्न पाउँदैनस् भनेर एउटा जरिमाना गर्ने चलन हुन्छ। तर यहाँ त कस्तो छ भने न पूर्वाधार छ न बाटो राम्रो छ, अब चाहिँदो भन्दा बढी जरिमाना लगाइदिएको छ, जो कि ठेक्नै सक्दैन। मैले अघि मलाई पक्रेर ल्याउने डिएसपी साहबलाई भने, डिएसपी साहब यही घटना, यही जुन गणेश नेपालीको घटना तपाईँहरूलाई पऱ्यो भनेदेखि एकपल्टमा तपाईँहरू 10,000 तिर्नुहुन्छ त? दुईपल्ट तिर्दाखेरि त तपाईँहरूको तलब सकिने रहेछ त, अनि परिवार कसरी पाल्नुहुन्छ? के यहाँ बाँच्नको लागि परिवारहरूलाई नि अहिले सरकार के भन्दैछ गणेश नेपालीको परिवारलाई, तँलाई जागिर दिन्छौँ, तँलाई क्षतिपूर्ति दिन्छौँ, तेरो बच्चा पढाइदिन्छौँ भनेर भन्छ। के सबै अरूले पनि नि गणेश नेपाली भइदिनु पर्ने त बच्चाहरू पढाउनलाई? आत्मदाह गर्नुपर्ने हो त नेपालीहरूले?
घरबार विहीनहरूले नि अब त्यही गर्नुपर्ने हो त। आज दैनिक 22 देखि 25 जना मान्छे झुनिएर मर्दैछ। किन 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 सरकारको आँखा पुग्दैन? किन पुग्दैन? र यो सरकार हाम्रो सरकार होइन, नेपालीहरूको सरकार होइन। नेपालीको सरकार भएदेखि नि आज यहाँ टिबेटियनहरूले शरण पाए, रोहिङ्ग्याहरूले शरण पाए काठमाडौँमा। बुझ्नुभयो के? काठमाडौँमा रोहिङ्ग्याहरू कसको जग्गामा बसेका छन्? टिबेटियनहरू कसको जग्गामा बसेका छन् शरणार्थी भएर? हिजो भुटानीहरू कहाँ बसेका थिए? आज नेपालीले खोलाको ढिलमा गएर पनि बास पाएन। त्यो बच्चा रोइरहेको थियो, सुकुम्बासीको बच्चो, जाडाले कामे भनेर। भोको पेट पानीले कुटेको छ, जाडो कति भयो होला त्यो बच्चालाई। कति हृदय विदारक कथा छ। यस्तो खालको कथा भेट्टायो भने अमेरिकामा फिल्म बनाउने डाइरेक्टरहरूले, निर्देशकहरूले यो खालको कहानी भेटायो भने ओस्कार पुरस्कार थाप्छन्। अनि 100 दिनमा के भयो? 100 दिनमा भेटे त सबैले भेटे, भेट्दैछन्। अनि एल्गोरिदम कब्जा गरेर हामीले त पहिले भनेको थियो, एल्गोरिदम कब्जा गरेर फाँसीवाद ल्याइँदैछ है यहाँ, सोसियल मिडिया कब्जा गरेर बोल्न नहुने होइन, त्यति जरिमाना तिर्न नसकेर आत्महत्या गरेको भन्छन्। फेरि घन्टेका समर्थकहरू नि, ग्याङहरू गाली गर्न राखेको छ। त्यो गणेश नेपाली भन्ने मान्छे, प्रेम आचार्य भन्ने मान्छेले 79 सालमा संसद भवन अगाडि मैले गरी खान पाइनँ, मलाई गर्ने वातावरण बनाइदेऊ न भनेर आत्मदाह गरे। आज गणेश नेपालीले गरे, अरू दुईजनाले गरे, सर्लाहीको एकजना र एकजना व्यवसायीले गरे। चारैजनाको हृदय विदारक कहानी छ। यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डल जलेको होइन है। यो भनेको तपाईँहरूले बुझ्नुहोस्। त्यतिखेर पनि मैले भनेको थिएँ, प्रेम आचार्यको आगो लाग्दाखेरि मैले भनेको थिएँ, संसद फेल भइसक्यो, यो बर्थडेको केकको क्यान्डल होइन, बलेको होइन, मान्छेको शरीर बलेको हो, त्यसले गर्दा यो व्यवस्था जान्छ भनेर भनेको थिएँ। गयो कि गएन? व्यवस्था त गयो, त्यो व्यवस्था त गयो, तर त्योभन्दा खतरा मान्छे आए। यस्तो त राक्षसहरूको भूगोलमा पनि हुँदैन यस्तो। यो त यो जुन छ नि अहिले। अनि दुर्गा प्रसाईले बोल्छ भनेर मलाई भडुवा भनेको छ, उचालेर हिँड्यो भनेको छ। त मैले के सुकुम्बासीलाई मैले लगेर खोलामा हाले हो? त्यो गणेश नेपालीलाई मर्ने स्थिति मैले बनाइदिएको हो?
अहिलेको सरकारले बनाएको
मैले बनाइदिएको हो? गाडीमा त बालनजीको फोटो टाँसेको थिएँ त, ती टाँस्ने ड्राइभरहरू के भन्छन् अब? पहिला त बालनको गाडीमा फोटो टाँसेर हिँड्ने ड्राइभरहरू के भन्दैछन् अहिले? के भन्दै होला
हत्यारा सरकार।
होइन? र एल्गोरिदमले पनि अब यिनीहरूलाई छोडिसकेछ अहिले त। एल्गोरिदम त अब एल्गोरिदम हाम्रो पक्षमा आउँछ र हाम्रो नाराको पक्षमा आउँछ। अब देशै दुर्गा पक्ष प्रसाईको पक्षमा आउँछ। भगवान के घर में देर होते अन्धेर नहीं होते भन्छ नि, एउटा कहावत छ।
सत्यको जहिले जित हुन्छ।
सत्यको जित हुन्छ। त्यसले गर्दाखेरि म त जम्मा आफ्नो कामको लागि आएको, सरकारले मलाई पुलिस लगाएर मेरो घरमा ल्याउँछ भने अरू मान्छेको हालत के होला? म जतिको मान्छे, यिनीहरूले मेरो जम्मै खोजे फसाउनलाई, केही भेट्दैन, केही भेट्दैन। तर म यिनीहरूलाई एउटा चुनौती के दिन्छु भने, दसैँसम्म हेर तिमीहरू, मैले भनेको छु नि, दसैँसम्म हेर तिमीहरू, दसैँसम्म टिकाऊ न सरकार, टिकाऊ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यही बाटो, जुन तरिकाले तिमीहरूले चाहिँ नि गरेका थियौ नि, बम बाडिङ धुवाँ धुलो उडाएका थियौ नि, आगोको लप्का, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ, त्यही छ। किनभने सिकाएको तिमीहरूले हो नि त, गुरु त तिमीहरू नै हो। अर्का घरमा आगो लाउनुपर्छ भने सिकाएको कसले हो त? उनीहरूले होइन। भनेपछि अब धेरै दिन छैन, धेरै दिन छैन। र मैले के भने, यो व्यवस्था यो नेपाली जनता र नेपालको लागि फिजिबल छैन। यो व्यवस्थाले नेपाली जनतालाई कहाँ पुर्यायो भन्दाखेरि विदेश पुर्यायो, अलिअलि भएका मान्छेलाई झुन्डिएर मर्ने बनायो, शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्ने बनायो। यही हो व्यवस्था, व्यवस्था यही हो। दाँत नभएका बुढी आमाहरू रोएर हिँडेका छन् लिलाम गर्यो भनेर, घर जग्गा जीवन घरमा बस्न दिएन भनेर हिँडेका छन्। उनीहरूलाई बस्ने वातावरण बनाइदिनु पर्दैन? पर्छ कि पर्दैन? सरकार भनेको त्यो हो नि। हामीलाई गरी खान देऊ न। हामीले के भनेको छ बालेन सरकारलाई? हामीलाई विद्यार्थी पढाउन देऊ, नर्स पढाउन देऊ, डक्टरहरू पढाउन देऊ, हामी तिम्रो विरोधै गर्दैनौँ रे। तिमीले सुकुम्बासीको व्यवस्था गर, लिलाम भएको घर जग्गा जीवनको चाहिँ व्यवस्था गर, लिलाम हुन नदेऊ, ब्ल्याक लिस्टबाट मान्छे फुकुवा गरिदेऊ। हामीले भनेको त्यो होइन, हाम्रो माग त्यो हो नि त। सुशीला सरकारसँग हामीले एग्रिमेन्ट नै गरेको थियो त, ब्ल्याक लिस्टबाट फुकुवा गर्ने, घर जग्गा जमिन लिलाम नगर्ने, 25 वर्षलाई तिर्ने मौका देऊ, जानेर ऋण लियो नजानेर ऋण लियो। अनि अहिले घन्टेका उयोहरू चाहिँ कस्तो आपत्ति, यिनीहरूलाई लाज शरम छैन? 1000 10,000 तिर्न नसकेर मर्ने, उनीहरू जस्तो लुटेरा हो। सहकारीको पैसा लुटेर खाएको छ त्यो गणेश नेपालीले। बिचरा एउटा राइडरले कति चरम कमाउँछ दिनभरिमा 600-700, त्यो मोटरसाइकलको किस्ता तिर्नु पर्थ्यो होला, अनि छोराछोरीको फिस तिर्नु पर्थ्यो होला। मैले त सुनेको विदेश जान आँटेको थियो अरे त्यो भाइ पनि, पासपोर्ट बनाउनु गएको। भनेपछि विदेश चाहिँ सबै जानुपर्ने, एउटा राइडर पनि विदेश जानुपर्ने भनेपछि कहाँ पुगेको छ मुलुकको स्थिति? अनि यिनीहरूले देश के चलाउँछ? 1 किलो नुन नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ। अनुभव छैन। म एउटा कुरा के भन्छु भनेदेखि फुत्त 2019मा तयार गरेर गोविन्द केसीलाई ल्याइयो, उज्जवल थापालाई अघि बढाइयो पार्टी। 2019मा बालेनलाई रेडी गरेर 2021मा चुनावमा बालेनलाई प्रधान उसमा उ गरेर त्यतिखेरै प्रोजेक्सन गरेको थियो नि प्रधानमन्त्रीको, 26मा प्रधानमन्त्री बनाएर हेर्नुहोस् त 73-74 वर्ष राजनीति गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ। सजिलै आए ल्याएको। यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो। त्यसले गर्दाखेरि यो ल्याइदिएको कारणले गर्दाखेरि दिमाग र टाउको अर्काको छ, यी हात खुट्टा मात्रै हो। उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ, उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो एउटै कुरा के छ भने यो मानव अधिकार आयोग भन्ने कहाँ छ? होइन, मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले एक्सन लिने कि नलिने नेपाल सरकारलाई? सर्वोच्च अदालत कहाँ छ? सर्वोच्च बार कहाँ छ? वकिल साहबहरू कहाँ हुनुहुन्छ? विज्ञहरू कहाँ छन्? बोल्नु पर्यो नि त। कि हिँड्न पाउँदैनस् दुर्गा प्रसाईं तैँले भनेर मलाई घरमै नजरबन्द राख्दा भयो, भयो नि त। म बस्न तयार, तर म बस्न तयार छु, तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन। म तिमीहरूसँग लड्छु। एक मुठी सास रहन्जेलसम्म हिजो केपी ओली, काङ्ग्रेस, प्रचण्ड सबैसँग लडेर आएको हो। प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको पनि हामीले हो, अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि हाम्रो आह्वानले हामीले मान्छे बुझाएर र हामी तपाईँलाई पनि त्यही गर्छौँ। इज्जतसँगले भन्छौँ, तपाईँहरूलाई पनि हामी लगभग लगभग दसैँ ताकासम्ममा नि त्यही हालतमा पुर्याउँछौँ, त्यही हालतमा पुर्याउँछौँ। हामी कन्भिन्स गर्छौँ जनतालाई। अब साउन 1 गतेदेखि थाहा पाउँछन्, साउन 1 गतेदेखि के थाहा पाउँछन् तपाईँलाई थाहा छ? आइआर आठा गरेर पोलेर आएको गरिब बिरामीसँग हामीले भ्याट उठाइदिएर यिनीहरूलाई पाल्नुपर्ने, बिरामीसँग मरेको लाससँग भ्याट उठाएर हामीले पालिदिनु पर्ने, पढ्न नपाएका विद्यार्थीहरूसँग हामीले पैसा उठाएर भ्याट उठाएर ल्याएर यिनीहरूलाई खुवाउनु पर्ने, खानेपानीको भ्याट उठाउनु पर्ने, बिजुलीको अब भ्याट तिर्नुपर्ने। अब थाहा पायो नि नेपालीले। त्यति मात्रै होइन, सरकारी स्कुलले इन्कम ट्याक्स तिर्नुपर्नेछ। त्यति मात्रै होइन, अहिले जति घर अकुपाई गरेको छ नि, घरको मात्रै नक्सा लाग्थ्यो होइन, त्यो खाली जग्गाको पनि यिनीहरूले स्क्वायर फिटको हिसाबले पैसा तिराउने भन्दैछन्। अब काठमाडौँका नि घर मालिकले भेटाउँछन्, घन्ट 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 भनेको। अब बाहिर त अब अहिले हिजो अस्ति हाम्रो गाउँतिर छाती फुलाएर हिँड्थ्यो क्या घन्टी, अहिले लुकेर हिँड्छ, मास्क लगाएर हिँड्न थाल्यो अहिले, मास्क। त्यो स्थिति छ घन्टीको। मैले भने न, जसरी आयो त्यसरी जान्छ। जुन चिज दुःख नगरी पाएको प्राप्त भएको चिज छ नि, त्यो त्यसरी नै जाने हो। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने, आज मैले गरिबको विषयमा बोल्न नपाउने, मैले हिजो केपी ओलीहरूले भ्रष्टाचार गर्यो है भनेर बोल्दा पनि थुनिने। आज यो सरकारले सुकुम्बासी मार्यो है, गणेश नेपालीहरू जस्ता मान्छेलाई चाहिँ शरीरमा पेट्रोल गरी खान दिएन र शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्ने स्थितिमा पुर्यायो। यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन भनेर बोल्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? अनि त्यो बोल्छ, एयरपोर्टमा आएर बोल्छ भनेर मुख थुनेको होइन मेरो। अनि त्यहाँबाट न पक्राउ पुर्जी छ न केही छ, गडामगुडुम आएर पुलिसले हालेर लु जाउँ भनेर भनेको छ। अनि यस्तो पनि हुन्छ राज्य?
अपहरण गर्ने रे, अपहरण गर्ने
विश्वमा यिनीहरूलाई लाज लाग्दैन? संसारमा यिनीहरूलाई लाज लाग्छ कि लाग्दैन? अर्को कुरा, मसँग यस्तो प्रमाण छ, त्यो हिजो रातभरि गणेश नेपालीको बाउ आमा दाजुभाइ दिदीबहिनीहरूलाई सिडिओ कार्यालयमा राखेर यति दबाब दिएको छ मिल भनेर, र त्यो भिडियो क्लिप पनि मसँग छ, आवश्यक पऱ्यो भने म देखाइदिन्छु।
सामाजिक सञ्जालमै छन् भाइ।
हिजो रातिको होइन, हिजो रातिको भनेपछि यो काठमाडौँको सिडिओ, यो काठमाडौँको सिडिओलाई थाहा रहन्छ। अस्ति योभन्दा अगाडि जेनजी मुभमेन्टको सिडिओको हालत के भयो होइन? तर दिन आउँछ है सिडिओ साहब, दिन आउँछ, दिन आउँछ। सधैँभरि तपाईँ सिडिओ भएर बस्नु हुँदैन होला, सधैँभरि अब 5-7 वर्ष पछाडि त रिटायर हो, अनि सडकमै हो नि, फेरि सडकमै हो, जाने खाने भातै हो, जाने घाटै हो, केही हरिराखौँ मनमा। त्यो भन्दै मसँग आज घटेको घटना मैले वृत्तान्त सुनाएँ, तपाईँलाई केही छ? अनि अर्को कुरा, यहाँ एउटा गजबको लाग्यो, सदनमा कस्तो कस्तो मान्छे आएछन्, कोही गाई काटेर खानुपर्छ भन्ने, कोही पृथ्वीनारायण शाहको फोटोमा उफ्री उफ्री लात्ताले हान्ने,
कोही छातीमा थुक्ने।
कोही जसले देशको निर्माण गर्यो त्यसको छातीमा लात हानेको होइन हाम्रो आर्यन भाइले, माननीयले, नेपालको झन्डा हाम्रो आर्यन भाइले जलाएको होइन माननीयले, गाई काटेर खानुपर्छ भनेर चाहिँ नि जलाएको उ गरेको होइन। खाऊ न, गाई काटेर खानु किन, गाई काट के काट जे पनि खान पाइन्छ, कुकुर काट खाऊ, खाएकै छन् त, रोकेको त कसैले छैन त, के सुनाउनु पर्छ? कसले रोकेको थियो र? किन त्यो धरानमा के भयो? तिमीहरू धरानबाटै आएका होइन? धरानमा गाई बलात्कार गरेर मारियो, अहिले उनीहरूले के लेख्छन्? गाई बलात्कार हुँदाखेरि चाहिँ के हेरेर बसेको थियौ तिमीहरू? चुप लगाएर बस्यौँ, हामी के गर्नु त अब? हामी तिमीहरूको जस्तो गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रै अभियानको एकजना भाइले, विक्रम छेत्री भाइले यो गाई काटेर खाने भनेर अलिअलि त्यहाँ अब माइतीघर मण्डलामा भएछ, त्यो कुरालाई ल्याएर प्रेस विज्ञप्ति निकालेर त्यो मुद्दालाई यत्रो मसला बनाइयो, पक्राउ। त पृथ्वीनारायण शाहको फोटो माथि थुक्ने, लात हान्ने, नेपालको झन्डा चलाउने, गाई काटेर खानुपर्छ, खाना पाउनुपर्छ भन्नेलाई कारवाही नहुने, अनि उसलाई कारवाही गर्नुपर्छ भन्ने छ। आफ्नो आस्थामाथि ठेस पुर्याउँदा त मान्छेले त बोल्छ त। र माननीयज्यूहरूलाई म के भन्छु भने, माननीयज्यू, तपाईँहरूलाई जनताले सदनमा पठाएको हो, सडकमा पठाएको होइन। सडक त हाम्रो हो, के हो कुरो? तपाईँ सदनमा उठाउनुहोस् न कुरो, तपाईँ सदनमा कुर्सी उठाएर फ्याँक्नुहोस् न। आर्यन भाइलाई म भन्छु, आर्यन माननीयज्यूलाई म के भन्छु भने, तपाईँ सदनमा उफ्रिनु न, हामी सडकमा उत्रिन्छौँ।
तपाईँ विवाद गर्न किन आउनुहुन्छ? के हो तपाईँहरूको कुरा, के हो? त्यसले गर्दाखेरि यो वाद विवादमा जानुभन्दा तपाईँ हामी अब एक ठाउँमा आएर यो व्यवस्था फ्याँकौँ। तपाईँहरूले खोजेको व्यवस्था के हो? के हो त तपाईँहरूले खोजेको व्यवस्था के हो त? तपाईँहरूले दलाई लामा जन्माउन खोजेको पनि हो, हामीले दलाई लामा जन्माउन खोजेको भन्नु पर्यो, होइन? नेपाललाई सक्ने बाटोमा लाग्नुभएको भने सक्ने बाटोमा लागेको भन्नु पर्यो। यहाँ राजा जसले देश एकीकरण गर्यो, राजाको जन्मोत्सव यहाँ कसैले मनाएन, दलाई लामाको जन्मोत्सव मनाउन यहाँ स्वीकृति दियो। भनेपछि मुलुक कहाँ पुग्यो? अनि दुर्गा प्रसाईँ आउँदाखेरि के मैले स्वीकृति लिएर आउनुपर्ने? मेरो संविधान प्रदत्त अधिकार होइन लोकतन्त्रमा? हिँड्न नपाउने मैले? उहाँहरूले आश गर्न पाउनु स्वाभाविक हो। उहाँ एकजना दिदी आउनु भएको छ, यहाँ आउनु त। एकछिन म एउटा इक्जाम्पल दिन्छु। उहाँको घर जग्गा चाहिँ पनि लिलाम भएको छ, होइन आमा? घरबाट यस्तो मान्छेलाई बाहिर निकालिदिएको छ। आश हो नि त, आश हो नि त। एक दिन मैले भने त अघि भगवानको घरमा ढिल डेर हुन्छ, अन्धेर हुँदैन भने नि, एक दिन सत्यको जित हुन्छ। त्यो ठाउँमा पुगेको दिन उहाँहरू जस्ता मान्छेको घर फर्किन्छ। फर्काउने काम दुर्गा प्रसाईले गर्छ। नेपाली नागरिकलाई अऋणी बनाउने काम दुर्गा प्रसाईले गर्छ। मैले भने नि लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण र 20 लाखभन्दा माथिको ऋण नि उहाँलाई 25 वर्ष तिर्ने मौका दियो, 5% ब्याजमा भने तपाईँले तिर्नुहुन्न आमा?
सकिन्छ।
काँक्रो बेचेर पनि तिर्नुहुन्छ, दही बेचेर पनि तिर्नुहुन्छ। आज उहाँको करोडौँको सम्पत्ति चाहिँ ब्याङ्कले लगिदियो। कति पैसामा लग्यो?
ब्याङ्कले होइन, व्यक्तिले 60 लाखमा।
व्यक्तिले 60 लाखमा व्यक्तिले लगिदियो। ल आमा गएर बस्नुहोस्। यस्ता मान्छेहरू नि तपाईँलाई थाहा छ, 80% मान्छे मेरो पछाडि छन्, 80% मान्छे यस्तो मान्छेहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि मेरो स्टेट छ कुरा, मैले मेरो लागि गरेको होइन, ब्ल्याकलिस्ट म होइन, ब्याङ्कको ऋणको भार मलाई होइन, मेरो लिलाम भएको छैन, कुरा त्यो हो। ल ल नमस्ते।